आज हामी प्राध्यापक डाक्टर निलम कुमार शर्मासँग नेपालको अर्थतन्त्रका बारेमा कुराकानी गर्नेछौँ। डाक्टर साहब, तपाईँलाई स्वागत छ यो सेयरपुर च्यानलमा। मैले नमस्कार गरेँ।
हस् त, नमस्कार नमस्कार।
डाक्टर साहब, अलिकति अहिले यो इकोनोमी सुध्रिन थालेको अवस्था हो अहिले नेपालको?
यो अलिकता पूर्वाधारतिरको हिसाबले अलिकति हेर्दाखेरि पूर्वाधारहरू अलिकति एक्सटेन्सन भइरहेको देखिन्छन् होइन। अब मेरै गाउँको चाहिँ मैले हेर्ने हो भने अलिकति इन्डिकेटर्सहरू, इकोनोमिक इन्डिकेटर्सहरू पोजिटिभ साइडतिरै गइरहेछन्। शिक्षा, स्वास्थ्य, पूर्वाधार लगायतका कुराहरू बाहिरबाट हेर्दाखेरि, भित्रबाट यसलाई अलिकति खोतेल्दाखेरि चाहिँ अलिकति समस्याग्रस्त पनि हुँदै गइरहेको देखिन्छ हाम्रो इकोनोमी। समस्याग्रस्त कसरी भन्दाखेरि अब पूर्वाधार विकास गऱ्यौँ हामीले, शिक्षा स्वास्थ्य लगायतका क्षेत्रमा लगानी खर्च बढायौँ, तर हामीले त्यो इन्कम जेनेरेसन गर्ने, आम्दानी बढाउने उपायहरू खासै यहाँ हामीले निकालिरहेको छैनौँ। यसको अर्थ यो जुन देखिएको इन्डिकेटर छ यो दिगो हो त, दिगो आर्थिक विकासको सूचक हो त भन्ने एउटा प्रश्न चाहिँ खडा भयो। गाउँघरतिर अलिकति आर्थिक विकासका सूचकहरू, सूचकाङ्कहरू बाहिर चाहिँ देखिन्छन्, भित्री रूपले यसलाई एनालाइसिस गरेर हेर्दाखेरि यो सस्टेनेबल छ जस्तो चाहिँ लाग्दैन मलाई। यसलाई सस्टेन कसरी गर्ने अब त्यो नै हाम्रो समस्या हो। हाम्रो समस्या भनेको इम्प्लोइमेन्ट र इन्कमको समस्या अहिले आइरहेको देखिन्छ। हाम्रो यो ग्रामीण भेग भनेको कृषिमा आधारित अर्थतन्त्र हो। कृषिका जमिनहरूको मूल्य अत्यधिक वृद्धि भयो, पूर्वाधारको विकासले यसको मूल्यलाई अत्यधिक रूपले चर्काइदियो जमिनको मूल्य। त्यसले गर्दा के भयो त भन्दा मानिसहरूले जमिन, थोरै जमिन बिक्री गरेर पनि धेरै पैसा हात पारे। त्यो पैसा उनीहरूले रोजगारीको लागि लगानी योग्य ठाउँमा चाहिँ लगानी गरेनन्, घर बनाउने लगायतका सुविधाहरू कन्जम्सनमा त्यो रकम खर्च गर्दै गए। कन्जम्सन लेभल हाई भएको देखियो, तर त्यसलाई सस्टेन गर्ने चाहिँ स्रोत आधार चाहिँ अब यो ग्रामीण भेगमा देखिरहेको छैन। अहिले इकोनोमीको मेन च्यालेन्ज त्यही हो। तपाईँले यसलाई कसरी हेर्नुहुन्छ? विकास भयो भनेर हेर्ने हो कि यो अब विकास चाहिँ हामीले देखेको मात्रै हो, भित्री विकास चाहिँ होइन भनेर हेर्ने हो कि यो दिगो विकास चाहिँ होइन? दिगो विकास हुनको लागि योलाई धान्ने किसिमको आम्दानी स्रोत हुनुपर्छ, साधन स्रोतको परिचालन गरिनुपर्छ।
तर नेसनल लेभलमा पनि अब हाम्रो इकोनोमी भनेको धेरै वर्षदेखि युवा युवती विदेश जाने, रेमिटेन्स पठाउने, अनि त्यही रेमिटेन्सले आयात गर्ने, अनि त्यो आयातमा गर्दाखेरि जस्तो उदाहरणका लागि कार गाडीमा 300% सम्मको कर उठाउने, अनि त्यही कर चाहिँ खर्च गर्ने। अब हाम्रो नेसनल लेभलको इकोनोमी त्यो, अब नेसनल लेभलमा चाहिँ अहिले विदेशी मुद्रा अलिकतिको सञ्चित सुध्रिने अवस्था, अलिकति राजस्व सङ्कलन बढ्ने अवस्थाले मन्दीको जुन केही वर्षदेखि मन्दीमा भएको हाम्रो नेपालको इकोनोमी चाहिँ अलिकति अहिले अलिकति सुध्रिन लागेको हो कि बाह्य अवस्था राम्रो हुँदाखेरि भन्ने जस्तो तथ्याङ्कले देखिन्छ। तर आन्तरिक गतिविधि चाहिँ चलायमान भइसकेको देखिँदैन।
हजुर,
फेरि किन त्यसको मुख्य असर चाहिँ के कारणले त्यस्तो भइराखेको होला?
अब यो यहाँको म्यान पावरहरू अहिले आजकलको यो समय भनेको ग्लोबलाइजेसनको समय हो। हेर्नुहोस् है, यो मान्छे बाहिर गए, बाहिरबाट रेमिटेन्स भित्र ल्याए, सबै मान्छे काम गर्ने बाहिर गए भनेर जुन हामीले ह्युगेन क्राई गरिरहेछौँ त्यो आवश्यकभन्दा बढी छ। हेर्नुहोस्, हाम्रो तपाईँले इतिहास हेर्नुहुन्छ भने पनि अब हामी त अब बाहिरै गएको, अब गएर चाहिँ इम्प्लोइमेन्ट लिएर आउने, त्यहाँ गएर काम गर्ने चाहिँ हाम्रो एउटा आर्थिक इतिहास हेर्नुहोस् त। हामी लाहुर जान्थ्यौँ, हाम्रो पहुँच कहाँ थियो? इन्डियातिर थियो धेरैको पहुँच, त्यहाँनिर भिसाको आवश्यकता थिएन, अरू किसिमका सुविधाहरू थिए। हाम्रो एसेसिबिलिटी इन्डियामा थियो। हामी त्यो बेला पनि त भारतमा जाने, त्यहाँ गएर काम गर्ने, केही कमाएर ल्याउने, यहाँनिर अलिकति सपोर्ट गर्ने त्यो सब परम्परा थियो नि त। अनि हामी मिलिट्री अब सर्भिसमा हाम्रा जनजातिहरू पनि अब गइरहेको थिए, ब्रिटिस आर्मीदेखि लिएर सारा किसिमका चाहिँ यो गोर्खा राइफल्स भन्ने ठाउँतिर यसरी हाम्रो यहाँ मेन पावरहरू बाहिर गइरह हो। अब अहिलेको अवस्था अलिकता अब शोचनीय अवस्था चाहिँ यो ब्रेन ड्रेन जुन भइरहेछ, जस्तै अब हामीले खाडीतिर गयौँ, रेमिटेन्स ल्यायौँ, त्यहाँ काम गऱ्यौँ, त्यहाँबाट केही सिप पनि सिकेर आयौँ, गाउँ घर फर्केर आयौँ, यहाँबाट आएर हामीले यहाँ केही कामहरूको नयाँ किसिमका सुरुवात पनि गरेर अब देख्दैछु म। यसरी बाहिरबाट आवत जावत भन्ने इन्टरेक्सन यो चाहिँ राम्रो पक्ष हो। यसलाई चाहिँ एकदमै ठुलो अत्यास लाग्ने हिसाबले यहाँ जुन चर्काइरहेछौँ हामीले, यो गलत किसिमले चर्काइरहेछौँ। बाहिर जाने, त्यहाँबाट सिक्ने, आफ्नो देशसँग सम्बन्ध कायम गर्ने, इन्टरेक्सन गर्ने, यो गरेन भने त तपाईँले कसरी तपाईँ त्यो अब तपाईँको यो इन्टरेक्सन हुन्छ त? स्किलहरू इन्टरेक्सन नै भएन, म्यान पावर इन्टरेक्सन पनि हुँदैन। बाहिर जाने, सिक्ने, यहाँ आउने यो कामहरू हुन अब अन्यथा होइन। यसलाई हामीले चाहिँ ठुलो समस्याको रूपमा हेर्न आवश्यक छैन। तर समस्या कहाँनिर चाहिँ जटिल समस्या हो भन्दा बाहिरबाट जुन हामीले आर्जन गरेर यहाँ देशभित्र ल्याउँछौँ त्यसलाई हामीले ठिक ठाउँले प्रोडक्टिभ ठाउँमा चाहिँ च्यानलाइज गर्न सकिरहेको छैनौँ। तपाईँलाई थाहा छ रेमिटेन्सको रकमको तपाईँले कहाँ कहाँ खर्च भएको छ भनेर हेर्नुहोस् त। मैले केही दिन अगाडि तथ्याङ्क यसो हेरेको थिएँ, त्यसको 90% त कन्जम्सनमा खर्च हुन्छ हाम्रो रेमिटेन्सबाट आएको पैसा। अब तपाईँ 5% ऋण तिर्नमा खर्च हुन्छ, बाँकी रह्यो 5%। त्यो त नगण्य लगानी हो नि। 5% मात्रै तपाईँको उत्पादकीय क्षेत्रमा लगानी भएको छ। त्यो पनि कसले लगानी गर्छ भन्दा बाहिरबाट जसले जे सिकेर आयो यहाँ त यो काम गर्न मिल्छ नि भन्ने खालको चाहिँ अलिकति सोच लिएर आउन सक्ने मान्छेले त्यतातिर अलिकति पैसा लग्यो। अब गभर्मेन्टले पनि पोलिसी कुनै बनाइदिइरहेको छैन। बाहिरबाट आएको रकमलाई तिमीहरूले यसरी च्यानलाइज गर, यहाँनिर हामी यो सुविधा दिन्छौँ, यहाँनिर यो यो किसिमका हामीले चाहिँ सहुलियतहरू राखेका छौँ भनेर कुनै किसिमको सहुलियतका पोलिसीहरू त्यो आएको आम्दानीलाई चाहिँ उत्पादकीय क्षेत्रमा डाइभर्ट गर्ने किसिमका नीतिहरू सरकारले अहिलेसम्म अब लिइरहेको छैन। त्यो नीतिहरू लिन अति आवश्यक छ सरकारले। रेमिटेन्स चाहिँ कन्जम्सनमा गयो मात्रै भनेर बस्ने होइन, त्यसलाई कसरी च्यानलाइज गर्ने प्रोडक्टिभ सेक्टरमा, त्यो रेमिटेन्सबाट कसरी उत्पादन बढाउने, रोजगारका अवसर कहाँ कहाँ सिर्जना गर्न सकिन्छ, यी सबै पोलिसी बनाउने काम त सरकारको हो नि त। यो कामहरू भइरहेको छैनन्। यसले गर्दा रेमिटेन्स जुन बाहिरबाट आयो साधन, त्यसले भित्रको इकोनोमीलाई चलायमान बनाउन सकेन। खालि कन्जम्सनमा मात्रै हाम्रो चाहिँ अब त्यो अब ध्यान गयो। हामी यहाँको इन्टरनल रिसोर्सेस बेचेर पनि कन्जम्सनतिरै जाने, हाम्रो प्रोडक्सन ओरिएन्टेड इकोनोमी भएन अहिले। अनि हामीलाई असर पारेको के हो त भन्दा खुला सिमाना लगायतका चाहिँ ठुल्ठुलो बिग इकोनोमी छन् नि, हामी त ठुल्ठुला बिग इकोनोमी, इमर्जिङ बिग इकोनोमीभित्र च्यापिएका इकोनोमीमा बाँचिरहेछौँ हामीहरू। हामीले त असाध्यै सेन्सिटिभ भएर आफ्ना पोलिसीहरू बनाएर हामी बाँचेर हामी अगाडि बढ्नुपर्ने हो। यो हामीले गर्न सकिरहेको छैनौँ। साधन स्रोत कम भएर नेपाल पछाडि परेको होइन, साधन स्रोत त यति सम्पन्न छ नेपाल, यति सानो देश, यस्तो बायोडाइभर्सिटी, यस्तो किसिमको क्लाइमेट, यस्तो किसिमको भूबनोट, जोग्राफी सायद संसारमा छैन कुनै पनि ठाउँमा। अब हामीले चाहिँ यो गर्न नसके त रिसोर्सेसलाई मिसयुज गरिरहेको छौँ हामीले। रिसोर्सेस कसरी युज गर्ने हामीलाई केही पनि थाहा छैन। हामी कस्तोसम्म भइरहेछौँ भन्दा एउटा काम गर्नु पर्यो, सबै हामी इन्जिनियर होइदिन्छौँ, हामी सबै अब आवश्यक पऱ्यो डाक्टर होइदिन्छौँ, त्यही नजान्ने कोही पनि छैन कि यहाँ, सबै जान्ने भए त्यसमा एक्सपर्ट किन चाहियो त? समस्या यहाँनिर हो। मन्त्री हुनु बित्तिकै सबै चाहिँ अब जान्दछ। ऊ अब नेभिगेसनमा गएर अब यो अब उडान, हवाई उडानमा पनि गएर मन्त्रीले भाषण गरेर आउँछ, उही क्याप्टेन हो र ऊ कि हो हवाई पाइलट हो कि इन्जिनियर हो कि, उसलाई थाहा नभएको कुरा नि उसले बोलिदिरहेको हुन्छ। अनि हामी अब त्यसैको पछाडि दौडिन्छौँ। यसले गर्दाखेरि हाम्रो देशमा जे जे भइरहेछ, मैले अहिले पूर्वाधार विकास भने यो पनि दिगो किसिमले भइरहेछ नि, यसले इन्भाइरोमेन्ट जुन छ नि वातावरणलाई यसले तहस नहस बनाइरहेछ, यो सस्टेनेबल छैन। अहिले हेर्नुहोस् यो बर्खामा यो घर र यो बगेको देख्दाखेरि यहाँ त काली लाग्छ। हामीले खरबौँ खरब यो अमूल्य माटो हामीले सबै बगाइरहेछौँ। यो हाम्रो भविष्यको लागि चाहिँ हामीले ठुलो एउटा ऋण दिएर गइरहेको छौँ, बोझ हामीले थपिरहेछौँ। यसलाई दिगो बनाउने कसरी हो भन्ने कहिले हामीले सोचेनौँ। अनि साधन स्रोतमा विकास भन्नुभयो, साधन स्रोत यहाँ मैले देख्दैछु कनिका छरेको जस्तो बजेट छरेर विकास हुन्छ। फाइनेन्सियल सेक्टर हाम्रो तहस नहस छ, यति अराजक छ, कहीँ केही नियन्त्रण छैन। फाइनेन्सियल सेक्टर तपाईँले भन्नुहोस् न, अब एउटा चाहिँ ब्याङ्किङ सेक्टर हुन्छ, अर्को नन ब्याङ्किङ सेक्टर हुन्छ। फाइनेन्समा नन ब्याङ्किङ सेक्टरलाई हामीले चाहिँ यस्तो यस्तो किसिमले छाडा छोडेका छौँ, त्यहाँ जसले जति ठगेर हिँडे पनि केही नहुने स्थिति आयो। अहिले यत्रो अब स्क्यान्डल आइरहेको छ सहकारीहरूको लगायतका सारा यो चाहिँ अब वित्तीय संस्थाहरूको, यसलाई हामीले अगाडि वित्तीय संस्था अगाडि नबढाइकन हुँदैन भनेर भनिदियौँ। तर यो गएर कहाँनिर गएर क्र्यास गर त भन्दा अहिले यहाँ आएर क्र्यास गरेर ठग्ने फ्रड सेन्टर हो यो भन्ने किसिमले यो सिद्ध भएर यहाँनिर आएर क्र्यास गरिरहेको छ वित्तीय संस्थाहरूले। हाम्रो वित्तीय संस्थाहरू लगानी बढाएर जानुपर्ने होइन, देशमा इम्प्लोइमेन्ट बढाउनु पर्ने होइन, देशको इकोनोमीलाई अगाडि लिएर जानुपर्ने होइन। के हो वित्तीय संस्थाको उद्देश्य भने? यहाँ त फाइनेन्सियल संस्थाहरूको उद्देश्य फ्रड गर्ने किसिमको आयो। हामी यसरी सबैतिरबाट हामी डेभिएसन भइरहेछौँ कि डेभलपमेन्टमा हामी डेभिएसन भइरहेछौँ। डेभलपमेन्टले ठिक ट्र्याक लिनु पर्यो। अब पञ्चायत अवधि सिद्धिएर बहुदल आइसकेपछि खुला समाजमा हामी गइसकेपछि डेभलपमेन्टका केही इन्डिकेटरहरू अगाडि देखिएका हुन्, तर यसलाई सही किसिमले, सही ढङ्गले, सस्टेनेबल किसिमले इन्भाइरोमेन्टलाई जोगाएर हामीले अगाडि लैरहन सकेका छैनौँ। सहरी क्षेत्रको समस्या आफ्नै किसिमका छन्, ग्रामीण क्षेत्रका समस्या आफ्नै किसिमका छन्। हामीले सहर र गाउँलाई कहिले पनि कम्बाइन गर्न सकेनौँ। जबसम्म हामी सहर र गाउँलाई कम्बाइन गरेर लान सक्दैनौँ इकोनोमीमा एउटा मेन स्ट्रिम बनाएर, तबसम्म इकोनोमी चाहिँ अगाडि बढ्न सक्ने स्थिति छैन। हेर्नुहोस्, सहर बजारमा तपाईँले हेर्नुमा त्यहाँ आफ्नै किसिमका समस्याहरू छन्, गाउँघरमा आउनुहोस् यहाँ समस्या इकोनोमीका आफ्नै किसिमका छन्। अब समग्रमा हेर्दाखेरि बहुदल आइसकेपछि केही पनि नभएको त होइन। हेर्नुहोस् है, मैले अब यी गाउँ घरमा पनि देख्छु, हामी कस्तो लुगा लगाएर स्कुल जान्थ्यौँ, कस्तो किसिमको वातावरणमा पढ्थ्यौँ, के के पूर्वाधारमा हामी पढ्थ्यौँ, कस्तो शिक्षकले पढाउँथे, ती सबै कुराहरू मैले अहिले आएर त्योसँग अहिले कम्पेरिजन गर्छु। निकै चेन्ज आएको छ। मान्छेहरू बच्चा बच्चीहरू हँसी खुसी छन्, सफा सुग्घर छन्।
स्कुलहरूको चाहिँ पूर्वाधार राम्रो छ, टिचरहरू राम्रो किसिमका छन्। तर तैपनि त्यो स्कुल अब त्यसरी पूर्वाधार त बढ्यो, तर त्यसले साँच्चै क्वालिटी एजुकेसन दियो त? एजुकेसन स्किल हामीले कति अगाडि बढाउन सक्यौँ, क्वालिटी एजुकेसन कति हामीले दिन सक्यौँ, त्यो एजुकेसन कति बाहिरतिर सम्भव भने जान सक्ने अवस्थाको बन्यो, कुन स्तरको बन्यो, त्यो हामीले हेरेका छैनौँ, त्यतातिर डेभलपमेन्ट भइरहेको छैन। हामीले चाहिँ क्वान्टिटी बढायौँ, क्वान्टिटीमा राम्रो किसिमको इम्प्रुभमेन्ट देखियो। अब हाम्रो सवाल भनेको एजुकेसनमा, हेल्थमा क्वालिटीको सवाल आयो। हामीले क्वालिटीतिर ध्यान दिइरहेको छैनौँ अहिले। क्वान्टिटीतिर पनि ध्यान दिएर जाँदाखेरि हामी क्वालिटी इम्प्रुभ गर्न सक्ने रहेनछौँ। अब हामीले निरन्तर एजुकेसन र हेल्थमा चाहिँ क्वालिटीतिर जानुपर्ने हो, पूर्वाधारतिर पनि क्वालिटीतिर हामीले बढी ध्यान दिनु पर्यो। जस्तै अब हामीले अब गाउँमा सडक बढायौँ, सडकको विस्तार गऱ्यौँ, यहाँ अब 2 लेनको सडक भयो, मान्छेलाई आउन जान आवाजावत अब पहुँच सरल भयो। यसको अर्थ यो ठाउँको प्रोडक्सन बढ्नु पर्यो। म भन्छु सडक बढ्यो, यहाँबाट तिमीले के के दियौ, तिमीहरूले कति यहाँबाट बाहिर पठायो, बाहिरबाट कति ल्याऊ सडक मार्फत, त्यो हेर्दाखेरि डर लाग्दो छ। बाहिरबाट आउने घरै सामान सबै आइरहेको छ, यहाँबाट जाने सामान नगन्ने भइरहेको छ, यहाँबाट पहिला उत्पादन हुने सामान पनि बन्द भइरहेको छ। अनि सडकको त उद्देश्य पुरा भएन नि त। यो सडक जुन पूर्वाधार विस्तार गरियो, यसले विकास गर्छ भन्ने जुन हामीले धारणा राख्यौँ त्यो त पुरा भएन। किनभने यहाँको उत्पादन त घटेर गयो, यो ठाउँ त बढी डिपेन्डेन्ट भएर गयो, परनिर्भर भएर गयो यो ठाउँ बढी सडक सुविधा दिएपछि। अब यो सडक सुविधालाई कसरी चाहिँ अब उपलब्धिमूलक बनाउने, यो कुरा अगाडि बढाउनको लागि हामीले यहाँको मान्छेको आम्दानी कसरी बढाउने, यहाँको उत्पादन कसरी बढाउने, यहाँको लोकल उत्पादन के के हुन सक्छन्, मान्छेहरूले यहाँ के के उत्पादन गरेर चाहिँ अब आम्दानी आफ्नो बढाउन सक्छन्, यी कुराहरूपट्टि ध्यान दिनुपर्ने के। अब हामी चाहिँ दुई चार 50 लाख यहाँ दियो, 10 लाख उता दियो, 5 लाख यता बाँड्यो उता गऱ्यो, यसरी यो हामीले साधन छर्दिएका छौँ, यो मिसयुज भइरहेछ।
अनि
यो म भन्छु यो बजेटको टोटल मिसयुज हो।
रोजगारी सृजनामा ध्यानै पुगेन। स्थानीय तल्लो तहको सरकारदेखि केन्द्रसम्मको सरकार जसुकैले बनाओस्, तर अब हेर्दाखेरि चाहिँ रोजगारी सृजनामा कसैले ध्यान नै दिएन।
रोजगारी सिर्जना हजुर
बरु के गर्यो लाग्छ त अहिले डाक्टर साहबले भन्नुहोला, बरु के गरियो भने त्यो अलिकति रोजगारी सृजना गर्ने मान्छेलाई चोर फटा भनियो, लखटियो।
हो
एउटा अलिकति दुईजना चारजनालाई रोजगारी सृजना गर्ने मान्छे चाहिँ त्यो अलिकति त्यसलाई चाहिँ भनौँ न यो पुँजीको यो चाहिँ के दलाल के भन्ने हो होइन यो होइन।
हो हो
अब त्यो तपाईँको जसले रोजगारी सृजना गर्छ त्यो मान्छेलाई सबैले मिलेर, कुन दल भन्ने होइन, सबैले प्राथमिकता दिनु पर्यो।
हो हो हो
अनि स्थानीय सरकारदेखि नै त्यहाँ चाहिँ अब भनौँ उदाहरणको लागि एउटा स्वरोजगार सिर्जना गरेको छ दुईजना चारजनाले भने पनि स्थानीय सरकारले त्यसलाई चाहिँ कसरी जोगाउने, कसरी सहयोग गर्ने भन्ने स्थानीय तहदेखि केन्द्रसम्म रोजगारी सिर्जनामा चाहिँ ध्यानै पुगेन। र अनि मान्छे चाहिँ रोजगारी भने चाहिँ मलेसिया खाडी
हो
अनि अब भनेको अब त्यो इकोनोमी चाहिँ अब यो कुन लेभलमा गएर अब विकास नभएको देशमा परिवर्तन नभएको त होइन, गाउँमा बाटो पुग्यो, बाटो पिच भयो, बत्ती पुग्यो, बत्ती भयो, तर अब गाउँमा मान्छे चाहिँ छैन,
हो। अब यहाँ कस्तो समस्या आइरहेको छ भन्दा मैले चाहिँ देखाएको कुरा के हो भन्दा अब जो मान्छेसँग पैसा छ उसले लगानी गर्छ। लगानी गर्ने मान्छेको उद्देश्य भनेको अलिकति प्रफिट कमाउने नै हो, नभए उसले लगानी गर्दैन। साधन हुने मान्छे चाहिँ लगानी त्यसै गर्दैन।
गर्दैन,
अब हाम्रो मनोविज्ञान कस्तो खराब भएर गयो भन्दा हाम्रो मनोविज्ञान, सामाजिक मनोविज्ञान यति खराब भयो, त्यो लगानी गर्ने मान्छेको खुट्टा तान्ने नि,
त्यसलाई नाफाखोर भनेर गाली गर्ने।
नाफाखोर भन्ने, नाफाखोर भनेर गाली गरिदिने। अब लगानी गरेर उसले रोजगारी दिइरहेछ बाबा इकोनोमीमा, होइन? उसलाई त इन्सेन्टिभ दिनुपर्ने नि, प्रोत्साहन दिनुपर्ने। हामी उसलाई हतोत्साहित गराएर खुट्टा तान्दै हिँडिरहेको छौँ, रिस गरिरहेको छौँ उसको। अब यो रिस्क टेकर भन्ने हुन्छ कि अब जसले जोखिम लिन्छ, आफ्नो साधन लगानी गर्छ, अब उसले त अरूलाई समाजलाई दिइरहेछ नि त। हामी निजी क्षेत्र भने के हो त बुझ्दै बुझेनौँ कि हामीले।
हजुर,
निजी क्षेत्रलाई निरन्तर गाली गर्ने, हतोत्साही गर्ने किसिमले गर्ने, कहाँबाट रोजगारी बढ्छ सहरी क्षेत्रमा, उद्योग धन्दा कसरी खोल्छन्? यो सामाजिक मनोविज्ञान यति दूषित भयो हाम्रो, यसलाई अब काली लाग्दो किसिमले दूषित भइरहेको छ। कसैले पैसा कमाउँछ उद्योग खोलेर भने त्यो के बेठिक काम हो?
तर बेठिक भनियो
अनि अर्को कुरा भन्नुहोस्, अब मैले हिजो मात्रै भनेको थिएँ, दलाल पुँजीवाद भनेर हामी गाली गर्छौँ। मार्केट इकोनोमी के हो? हामीले बसिरह पैसा के हो? हामीले आफ्नो आँखामा आफ्नो मुखमा आफूले लोप लगाइरहेछौँ, हामीले आफ्नो अनुहारमा आफै झापड हानिरहेछौँ। के गाली गरेर दलाल पुँजीवाद? त्यहाँ गएर हेर पुँजीले कसरी काम गरिरहेछ। समाजवाद त त्यहाँनिर हो।
त्यही त।
तिमीहरू जसलाई गाली गरेर त्यो देशमा गएर हेर, त्यहाँ चाहिँ इन्कम कमाउने मान्छेलाई कसरी सपोर्ट गरिरहेछ, इन्कमको डिस्ट्रिब्युसन कसरी भइरहेछ, साधन कसरी गभर्मेन्टले कलेक्सन गरिरहेछ, कसरी त्यसलाई चाहिँ खर्च गरिरहेछ, त्यो त्यहाँ गएर अलिकति त सिकेर आऊ त। के बुझ्दैन बुझ्दैन दलाल पुँजीवाद। हाम्रो मार्केट इकोनोमी त्यो पुँजीको होइन, हामी बसेर आइयो भने हामीले पैसाले काम गर्दैनौँ।
त्यही हो कि उनीहरूको अलिकति डेभलप किसिमको छ त्यो मार्केट इकोनोमी त्यो क्यापिटलको चाहिँ त्यो रोल, हाम्रो चाहिँ अब प्रिमिटिभ किसिमको रोल होला। अब हामी ठगीमा क्यापिटल युज गरिरहेको छौँ, मार्केट उनीहरूको अर्कै किसिमले प्रयोग भइरहेछ, उनीहरू सही ठाउँमा छन्, हामी गलत ठाउँमा छौँ, बाटो त एउटै हो। भनेर यो संसार अहिले चाहिँ यो कसैले कसैले गाली गरेर डेभलपमेन्ट हुने होइन र प्राइभेट सेक्टरलाई तपाईँले हतोत्साही बनाएर अर्थतन्त्र कहिले पनि अगाडि लान सक्नुहुन्न। अहिले चाहिँ अलिकता अहिले सरकार बनेपछि प्राइभेट सेक्टर अलिकता आशामुखी, अलिकता होपफुल भएको छ। हेर्नुहोस् अब अहिले चाहिँ अहिलेको अवस्था चाहिँ अहिले हालसालका चाहिँ अवस्थाहरूमा अलिकता आश पलाएको कि भन्ने मलाई लाग्यो। योभन्दा अगाडि त प्राइभेट सेक्टर त तहस नहस बनाउन खोजे हो, यो भए त इकोनोमी त कोल्याप्स नै हुन्थ्यो। हेर्नुहोस् नेपालको इकोनोमी, चौधरीले अब लगानी गरेर कमाइरहेको छ त उसलाई किन रिस्क गर्ने, उसलाई किन गाली गर्दै हिँड्ने?
कहाँ 40 वर्ष अगाडिको इस्यु।
हामी त कस्तो भन्दा कसैले लगानी गरेर जायज किसिमले कमाए पनि गाली गर्ने, नाजायज किसिमले कमाएको त गाली गर्नु त ठिकै छ होइन।
ठिकै छ,
मान्छेलाई जायज किसिमले कमाउँदाखेरि पनि उसको खुट्टा तान्दैन, उसलाई थुन्नुपर्छ भन्दै हिँड्दिने, सामाजिक मनोविज्ञान नकारात्मक किसिमले अगाडि बढ्दैन। अनि कसरी प्राइभेट सेक्टर अगाडि बढ्छ? प्राइभेट सेक्टर अगाडि नबढेको लगानी कसरी अगाडि बढ्छ? सरकारले लगानी गर्ने हो र?
त्यही त।
इकोनोमीमा सरकार लगानीकर्ता व्यापारी होइन, लगानीकर्ता प्राइभेट सेक्टर हो। प्राइभेट सेक्टर बलियो भएर गयो भने त्यसले चाहिँ के गर्छ, बिस्तारो पब्लिक सेक्टरलाई अगाडि बढाउँदै लाने हो नि त। होइन र संसार त्यसै गरी चल्यो। अब हेर्नुहोस् त, संसारमा टप टप उद्योगहरू अहिले पनि त्यो अब त्यो गरिरहेछन्, अब उसले लिडिङ रोल गरिरहेछन् छ त्यो। त्यसलाई कम्पिटेटिभ बनाउने किसिमका कुराहरू ल्याउनु भने बेग्लै कुरा हो त्यो, चेक एन्ड ब्यालेन्स गर्ने भन्ने कुरा बेग्लै कुरा हो त्यो। तर त्यसैलाई निराश बनाएर गएर चाहिँ हामी अगाडि बढ्यौँ भने इकोनोमिक डेभलपमेन्ट हुँदैन। हेर्नुहोस् गाउँहरूतिरको समस्या पनि मैले त्यही नै करिब करिब त्यो देखिरहेको छु।
अनि
जायज किसिमले मान्छे कमाउँदाखेरि पनि अर्को रिस गरिरहेको हुन्छ अर्कोले।
डाक्टर साहब पनौती नगरपालिकामा बस्नुहुन्छ नि अहिले होइन?
हजुर
कुसादेवीमा बस्नुहुन्छ। अब यो त्रिवीमा लामो समय सेवा गर्नुभयो, अनि अहिले तपाईँको शिक्षा क्षेत्रमा कुसादेवीमा पनि तपाईँको सहयोग रहिराखेको छ। त्यो हेर्दा एउटा ग्रामीण इकोनोमीलाई तपाईँले नजिकबाट हेर्नु भएको छ। एउटा चाहिँ अर्ध सहरी क्षेत्र भनौँ न पनौती नगरपालिकाको कुसादेवी भनेको, त्यो अब विकट गाउँ पनि परेन, एकदमै त्यो सुविधा सम्पन्न सहर पनि परेन।
हजुर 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 हजुर
त्यो अब त्यो अवस्थाको ठाउँलाई हेर्दाखेरि चाहिँ अब रोजगारी सृजना नै त्यहाँ जब गर्छु भन्यो भने अब त्यस्तो त्यहाँको मान्छेहरूले त्यहाँ जब पाउने भनेको त एकदमै थोरै भयो नि त,
हजुर। अब यो मैले तपाईँलाई पहिला भने नेपालको ग्रामीण क्षेत्रको इकोनोमी र सहरी क्षेत्रको इकोनोमी एक किसिमका विशेषताहरू, अलग अलग किसिमका विशेषताहरू लिएर गएका छन्। हामी त्यसलाई डुअलिस्टिक इकोनोमी भनेर पढाउँथ्यौँ विद्यार्थीहरूलाई, द्वैत अर्थतन्त्रका स्वरूपहरू भन्थ्यौँ। अब नेपालको चाहिँ यो समग्र नेपालको चाहिँ अब तपाईँले इकोनोमीलाई अब जोग्राफिकल हिसाबले हेर्दाखेरि एकदमै विकट इकोनोमी है, सुदूरपश्चिमका पहाडहरू अनि अन्त यो पूर्वतिरका नि विकट विकट पहाडहरू मैले त्यो हेरेको छु कि अब त्यो ठाउँमा चाहिँ तपाईँले पूर्वाधार विकास गरे पनि त्यहाँ चाहिँ के पोटेन्सियलिटी छ र त्यहाँनिर लगानी यत्रो गर्ने भन्ने खालको चाहिँ क्वेसन मेरो दिमागमा आएको छ। हेर्नुहोस्, ज्यादै दुर्गम ठाउँ जहाँ मान्छेको बस्ती नै छैन, नाङ्गा पहाडहरू छन्, त्यहाँ रिसोर्स मोबिलाइजेसन गरेर त्यहाँ सरकारले लगानी गरेर त्यहाँ चाहिँ पूर्वाधार पुर्याउनुको अर्थ के हो, त्यो खर्चको औचित्य के हो? अब मैले त्यताबाट क्वेसन गरिरहेको छु मैले आफूले आफैलाई।
जब मान्छे बस्दैन।
अस्ति म यो मान्छे बस्दैन, मनाङ मुस्ताङतिर को अवस्था हेर्नुहोस्, त्यहाँनिर पुरा त्यो रिसोर्सेसहरू पनि केही पनि छैन, मान्छे पनि बस्दैन त्यहाँनिर। सडकलाई अरबौँ खरबौँ रुपियाँ लगानी गरेर सडक विस्तार गरेर हामीले विकास गऱ्यौँ भनेको मिनिङ के हो? त्यसले के उपलब्धि दिन्छ? त्यो ठाउँको कुन चाहिँ साधन स्रोतलाई परिचालन गर्नको लागि त्यो सडक लगेको सरकारलाई थाहा छैन। त्यो ठाउँमा यो किसिमको साधन छ, त्यस कारण म यो साधनलाई पहुँच दिन्छु भनेर सडक लगाएको भए ठिक थियो। हामीले सडक विस्तार गर्दाखेरि पनि त्यो ठाउँलाई के, त्यो ठाउँबाट हामीले के लिने भनेर सोचेनौँ कि त्यो ठाउँलाई के दिने भनेर सोच्यौँ। सडक विस्तारको चाहिँ रङ एप्रोच हाम्रो त्यहाँनिरबाट आइसक्यो। हेर्नुहोस्, अब एउटा चाहिँ त्यस्तो विकट ठाउँ छ जहाँ चाहिँ सम्भावनै छैन, साधन स्रोत मान्छे बस्दैन, तपाईँले भन्नु मान्छे बस्दैन। अब यो सहर बजारबाट अलिकता नजिक भएको, सहर बजारमा नजिकको पहुँच भएको जुन क्षेत्र छ हाम्रो जस्तो कन्ट्री साइड, यो हाम्रो यो कन्ट्री साइड हो। हेर्नुहोस्, यहाँ हामीले सामान्य उत्पादन गरेर पनि बजार सजिलै लान सक्छौँ है।
हजुर,
हाम्रो यहाँ यो कन्ट्री साइडमा बस्नेमा यहाँ चाहिँ अब तपाईँले यस्तो ठाउँ त अब मान्छे नबसेर खाडीतिर गएर गाउँ खाली हुन लाग्यो भने त्यो ठाउँमा अब हामीले लगानी बढाएर जानुको अर्थ के हो? राष्ट्रिय सोच एउटा के बन्नु पर्यो भन्दा अब हामीले मुस्ताङमा बाटो लग्यौँ, मुस्ताङमा मान्छे छैनन्, मुस्ताङमा यो साधन स्रोत छ, यसलाई हामीले यसरी पहुँच दिएर विकास गर्छौँ, टुरिज्मको यो सम्भावना छ, यो किसिमका टुरिज्म सेन्टरबाट हामी अगाडि बढ्छौँ, मान्छे नभए पनि यो टुरिस्ट सेन्टर बन्छ, पर्यटनको लागि मद्दत पुग्छ भनेर प्लानिङ गरेर सडक विस्तार गर्नुहोस्। विदाउट प्लानिङ सडक विस्तार गर्नुहुन्छ भने त्यो अन्धधुन्द लगानी हुन्छ। हामीले यहाँ खोलामा 50 हरेक साल हामी यहाँ चिन्छौँ, हरेक साल बाढी आएर त भत्काउँछ, फेरि त्यो चिन्छौँ, फेरि भत्काउँछ। मेरै आँखा अगाडि यहाँ चारचोटि भयो एउटा पर्खाल भत्के म आफै छक्क परिरहेको छु। यो के विकास मोडल गरे अब यिनीहरूले? एकचोटि भत्केपछि बिग्रेपछि त्यहाँबाट सिक्नुपर्छ। ह्युम पाइप भन्ने एउटा ल्याएर हालेका छन् जथाभावी, हेर्नुहोस् ह्युम पाइप यहाँ फिटै नहुने सबै माथिबाट चाहिँ त्यो हाई करेन्टमा फोहोर बगाएर आउँछ, ह्युम पाइप टालिन्छ अनि छ्याल ब्याल पानी सबै त्यसले अन्त काटेर लान्छ। यस्तो समस्या आइरहेको छ, यो पनि फेर्दैन, त्यही ह्युम पाइपै ल्याएर ल्याएका छन् पुरानो झिकेर नयाँ। यो किसिमको चाहिँ परिवर्तन हामीमा आएन क्या, देख्दाखेरि पनि हामी नसिक्ने भयौँ। ग्रामीण अर्थतन्त्र यस्तो किसिमले गइरहेछ। यो त अब सहरी क्षेत्रबाट
बाटो खन्यो तपाईँको पहिरोले पुरै त्यो तपाईँको त्यो घर बस्ती नै डर मर्नु, बाटामा हिँड्दाखेरि मान्छे पुरिएला भन्ने हिसाबले बाटोमा डोजर गुडाइदिएको छ होइन। अब
हो, अब इन्भाइरोमेन्ट अब डिस्ट्रक्सन डिजास्टर्स किसिमले यिनीहरूले इन्भाइरोमेन्टलाई बिगारिरहेको छन्। नम्बर 1 एउटा समस्या यो गाउँको अहिले म बसेको वरिपरि गाउँको समस्या मैले यो देखिरहेको छु है।
धारोहरू पुराना धाराहरू हुन्छन्, ती सबै पुरिएका उखेलिएका छन् हेर्नु न। अब त
अनि यहाँका मान्छेहरू यहाँ हुने किसिमको खेती पनि नगरेर बाहिर बाहिरतिरको अवसरहरू खोजिरहेछन्। जस्तो अब 10-15 लाख खर्च गरेर बाहिर जाने, त्यही रकम आदि खर्च गरेर खेती गर्यो भने के यहाँ त तरकारी खेती गरे पनि अब ठाउँ छ, दुध उत्पादन गरे पनि बेच्ने ठाउँ छ, बजारबाट हामी नजिकको पहुँचमा छौँ, त त्यतातिर चाहिँ मान्छेको ध्यान नजाने। अनि त्यो अब 10-12 लाख खर्च गरेर बाहिरतिर जानुको लागि मान्छे
प्रोफिट भएन नि त। त्यसबाट जस्तो अब बाख्रा पाल्यो, गाई पाल्यो, भैँसी पाल्यो अथवा कृषि गर्दाखेरि त्यसले वर्षभरिमा कमाउँथ्यो भने त उसले त्यहाँ गर्थ्यो होला नि त। त्यहाँनिर चाहिँ स्थानीय सरकारको पनि सहयोग पुगेन।
हो होइन होइन, यहाँ यसो छ नारायणजी, हामीले दोहोरो किसिमले बुझ्नुपर्ने रहेछ। यहाँ हामीले अब त्यसरी एकातिर मात्रै हेर्छौँ है, त्यो सरकार सरकार मात्रै भनेर हेर्छौँ हामीले, त्यसरी मात्रै हेर्न नआउने रहेछ। हाम्रो मनोविज्ञान के हो त्यो पनि हेर्नुपर्ने रहेछ। म त अहिले अर्थशास्त्रमा म अब सामाजिक मनोविज्ञानले काम गर्छ भन्ने ठाउँमा आइपुगेँ।
हजुर,
सामाजिक मनोविज्ञान कसरी बन्छ त्यो अनुसार अर्थतन्त्रका पोलिसीहरू अब त्यो बन्ने रहेछन्, त्यो अनुसार त्यो सबैजना हिँड्ने रहेछन्। सामाजिक मनोविज्ञान ठिक ठाउँमा नआएसम्म अर्थतन्त्रका कारकहरूलाई हामीले समात्न नसक्ने रहेछौँ भन्ने खालको चाहिँ अब म निष्कर्षमा पुग्न लागेँ। मेरो गाउँ हेरेर यो गाउँमा पोटेन्सियल कुराहरू छँदा छँदै यहाँ काम गर्न छोडेर मान्छे बाहिर जान्छन्। मेरो गाउँमा तपाईँले कपाल काट्ने मान्छे बाहिरबाट आएका छन्, नम्बर 1। वायरिङ गर्ने मान्छे बाहिरबाट आएका छन्, नम्बर 2। प्लास्टर गर्ने मान्छे बाहिरबाट आएका छन्, नम्बर 3। अब घर बनाउने मान्छे मिस्त्री बाहिरबाट आएका छन्, नम्बर 4। यो मेरो गाउँमा औषधि बेच्ने मान्छे बाहिरबाट आएका छन्, त्यहाँ कुशेरीमा गएर हेर्नुहोस्, नम्बर 5। फलफुल बेच्ने मान्छे बाहिरबाट आएका छन्, नम्बर 6। फल यहाँ अब कुँडा कर्कट टिप्ने मान्छे बाहिरबाट आएका छन्, नम्बर 7। अनि यहाँका मान्छेले गर्ने के, कहाँ जाने कहाँ, यी सबै काम यिनीहरूले यहाँका मान्छेले देख्दैनन्, यहाँ गर्दैनन्। यो मनोविज्ञान के छ भन्दा यो काम गर्नु हुँदैन यहाँ भनेर भन्ने खालको मनोविज्ञान विकास भइदियो। बाहिरै जानु चाहिँ सबभन्दा ठुलो कुरा हो, सक्ने बाहिर जान्छन् भन्ने खालको चाहिँ एउटा मनोविज्ञान समाजमा बन्यो। त्यसले गर्दाखेरि यो सङ्कट आएको। गभर्मेन्टले पोलिसी उनीहरूको लागि राम्रो बनाइदियो भने पनि काम गर्दैन जबसम्म यो मनोविज्ञान परिवर्तन हुँदैन। हाम्रो सामाजिक मनोविज्ञान गलत किसिमले चाहिँ अब बन्यो, गलत किसिमले हामीले अगाडि बढायौँ त्यसलाई। यहाँ भएका रोजगारी हामी देख्दैनौँ, यहाँ सारा कामहरू बाहिरको मान्छेले आएर गरिरहेछन् अनि यहाँका मान्छे चाहिँ बाहिर गयो त्यो अब गइरहेछन्। यो त सामाजिक मनोविज्ञान हो नि, मान्छेले यो काम देख्नु पर्यो नि। मैले प्लास्टर गर्नु पर्यो, प्लम्बरको काम, प्लम्बिङ काम गर्नु पर्यो, एउटा पाइपको मिलाउनु पर्यो भने मैले बाहिरबाट मान्छे मगाउनु पर्छ। यहाँका मान्छेहरू त्यही काम गर्नु बाहिर गइरहेछन्, बाहिरतिर गएर खाडीमा गएर त्यही काम गर्न हुने, यिनीहरूले यहाँ चाहिँ गर्नु नहुने, यो कस्तो मनोविज्ञान हो?
त्योभन्दा कठिन काम गरिरहेछन्,
त्योभन्दा कठिन काम गरिरहेछन्।
त्योभन्दा
यो मनोविज्ञान, सामाजिक मनोविज्ञान नै हाम्रो अलग किसिमको, यसलाई चाहिँ यो मनोविज्ञानलाई नफेरिकन चाहिँ सम्भव हुँदैन।
हो। तपाईँले भन्नुभएको
त्यस कारण यो मनोविज्ञान र अब यो अर्थशास्त्र जोडिया हुँदो रहेछ।
मनोविज्ञानले धेरै काम गरेको छ, तर एउटा मान्छेलाई अब तपाईँले एउटा सामान्य रूपमा पनि हेर्दाखेरि मान्छेलाई यदि नाफा हुन्छ खेती गरेर भने त त्यो घाममा जाँदैन थियो होला नि त। किनभने उसलाई नाफा हुने वातावरण बनाउनु चाहिँ त्यो भनौँ न सरकार समाज कसलाई भन्ने हो, हामीले त्यो वातावरण बनाउनु पर्यो नि त त्यहाँनिर।
होइन, अब
त्यो मैले 10वटा गाई पाल्छु, 20वटा भैँसी पाल्छु, 500वटा बाख्रा पाल्छु अथवा मैले 10 रोपनीमा खेती गर्छु भनेदेखि तपाईँको म वर्षभरिमा चाहिँ त्यो ऋण लाग्ने अवस्था नभएको भए त त्यो विदेश जाँदैन थियो होला नि त।
हो, यहाँ पनि अलिकति मनोविज्ञानले काम गरिरहेछ। यहाँ कस्तो मनोविज्ञानले काम गरिरहेछ भन्दा यहाँका मान्छेहरू यो काम गरेर सस्टेनेबल मात्रै हुने किसिमले आफूलाई चाहिँ धान्ने किसिमले मात्रै काम गर्दा रहेछ। म यसलाई व्यापारिक हिसाबले कमाउँछु भन्ने हिसाबले यहाँ मान्छे काम गर्ने, यो चाहिँ मान्छेमा इन्थुजियाजम भन्छ नि, इन्थुजियाजम नै छैन यहाँनिर।
हजुर,
अब अलिकति दुईवटा गाई वस्तु पाल्यो, दुध बेच्यो, घर खर्च टरिहाल्यो। तिनवटा गाई पालिदिएपछि त अब बच्चालाई पढाउनु पनि मजाले पुगिहाल्यो, त्योभन्दा बढी किन गर्ने मैले? अब फार्मिङ सिस्टममा हामी जाँदै जाँदैनौँ। हाम्रो सोचै सबसिस्टेन्स लेभलमा गएकै, त्यो मानसिकता नै हाम्रो सबसिस्टेन्स गर्ने, यहाँ बसेर खालि मजाले बाँच्ने मात्रै हो। बाँच्नको लागि नै अब अलिकति त अहिले त अब चाहियो इन्कम त बढाउनु पर्ने, मान्छे बाँच्दैन यहाँ। अनि यिनीहरूले बाँच्नको लागि मात्रै इन्कम बढाए। जस्तै अब यो आलु खेती गर्ने, गाउँ खेती रिप्लेस भयो। यो यिनीहरूले बाँच्नको लागि मात्रै आलु खेती नै कमर्सलाइज हिसाबले नै गरिरहेको छैन नि।
व्यावसायिक हिसाबले छैन।
अब खर्च बढ्यो, त्यो धान्नु पर्यो, अब नि गाउँ खेती गरेर पुगेन, अब आलुमा जानु पर्यो। यसरी सबसिस्टेन्स लेभलले सब मात्रै अलिकति कृषिलाई उठाएको देखियो कि कमर्सियलाइज हिसाबले कृषिमाथि उठाउने यिनीहरूको सोच छैन। यहाँ बसेर कमाउने भने चाहिँ बाहिरै गएर मात्रै हो, यहाँ बसेर कमाउने होइन भन्ने खालको मनोविज्ञान फेरि यहाँ बनिरहेको छ। यहाँ पनि त यसरी अब यहाँ पनि त मैले 3टा गाई पालेँ, ल 5वटा गाई पाल्छु, मेरो मसँग फोडरको यस्तो व्यवस्था छ, खानेकुरा मैले धेरै किन्नु पर्दैन, यो लगानी मेरो आफ्नै ठाउँबाट चल्छ, यो कुरो मैले यति लगानी गरेर चाहिँ 5वटा गाई वस्तुपाल दुध बेच्छु भनेर भन्यो भने त यहाँ त मार्केट त छ नि, त्यो गर्दैन यहाँ।
त्यहाँनिर आएर मैले
उसलाई 3टा गाई भएपछि स्कुल बच्चालाई स्कुल खर्च पुग्यो, कहिलेकाहीँ बिरामी भयो भने स्वास्थ्य खर्च पुगिहाल्यो, घर खर्च अब चलिहाल्यो, दुईवटाभन्दा बढी गाई बस्ती किन पालेर बस्ने भयो, योभन्दा बढी खेती मैले किन गर्ने? यस्तो किसिमको मनोविज्ञानले यहाँ पनि काम गरिरहेको छ कि।
त्यो यो अब चाहिँ अब तपाईँ अब एउटा अर्थशास्त्रीको रूपमा, एउटा प्राध्यापकको रूपमा तपाईँले अथवा ग्रामीण रूपमा अहिले जुन अध्ययन तपाईँले त्यहाँ बसिराख्नु भएको छ र त्यहाँ नजिकबाट आफैले देखेर एउटा अध्ययन पनि गरिराख्नु भएको छ। अब त्यो अवस्था को लाई कम गरेर अथवा अन्त्य गरेर जब सिर्जना गर्ने चाहिँ त्यो कसरी हो त, अब के गरी गर्ने?
यो हाम्रो यो कन्ट्री साइडतिरको चाहिँ अब समस्याहरू आफ्नै किसिमको आर्थिक समस्या आफ्नै किसिमको हुँदो रहेछन्, अब अलिकति दुर्गम ठाउँको आर्थिक समस्याहरू आफ्नै किसिमको हुँदो रहेछन्, सहर बजारको समस्या आफ्नै किसिमको हुँदो रहेछ। अब हाम्रो कन्ट्री साइडको चाहिँ अब समस्या कस्तो भन्दा यहाँबाट सजिलै बजारमा पहुँच छ, मान्छे साहब अब रोजगारीको लागि सजिलै बजारसम्म पुग्न नि सक्छ, नम्बर 1। विद्यार्थी पढ्नको लागि बजार एरिया पुग्न सजिलै पुग्न सक्छ, नम्बर 2। स्वास्थ्य उपचारको लागि पनि यहाँबाट सजिलै मान्छे बाहिर जान सक्छ, नम्बर 3। त्यसो यो आफ्नो यही ठाउँ प्रोपर ठाउँको लागि चाहिँ मान्छेले किन गर्ने भन्ने क्वेसन चाहिँ आयो। अब यहाँ जस्तै यहाँ अस्पताल किन बनाउनु, नजिकै अस्पताल छँदैछ नि, नम्बर 1। अब स्कुल पनि स्कुल कलेजहरू नजिकै त छ, त्यहाँ सहर बजारमा भने यहाँ स्कुल कलेजमा हामी किन पढ्नु त जाने, अब यसरी मान्छे मोबिलाइज हुँदो रहेछ। यो पहुँचले गर्दाखेरि न सहर बजारको एकदम सहज पहुँचले गर्दा यहाँका मान्छेहरू चाहिँ सकेसम्म यहाँ नबसिकन सहर बजारमै जाने, देशभरिका मान्छे चाहिँ बाहिरतिर हुत्तिने, अनि हाम्रो यहाँ कन्ट्री साइडका मान्छेहरू सहर बजारतिर हुत्तिने, यो गाउँ चाहिँ केही नै अब रित्तिने, यस्तो किसिमको समस्याहरू यो ठाउँमा आइरहेको देख्छु म।
हजुर।
यो ठाउँको मान्छेहरू यहीँ बसेर अब सहर बजारमा मात्रै बसेर चाहिँ हुँदैन, अब यो ठाउँमा नि यो किसिमको काम गरेर चाहिँ अब इन्कम बढाउन सकिन्छ भनेर एकातिर सोचेनन्, नम्बर 1। अर्कोतिर अब यो ठाउँमा उद्योग धन्दा विकास पनि भएर गएन, सरकारले चाहिँ कन्ट्री साइडतिर यो किसिमका उद्योगहरू हामीले अब एक्सटेन्सन गरौँ, सहर बजारको बस्ती अब बाक्लो हुँदै गयो, त्यहाँनिर चाहिँ अब उद्योग धन्दाको चाहिँ ठाउँ छैन, अलिकति कन्ट्री साइडतिर चाहिँ हामी जानुपर्छ भन्ने खालको सोच पनि ल्याएन, त्यो पोलिसी पनि यहाँनिर आएन, त्यसले गर्दा मान्छे यहाँ त्यहाँ जाने ठाउँ पनि रहेन। अनि अब जागिर खानु पऱ्यो भने सहर बाहिर विदेश जाने, नसक्नेहरू सहर बजारमा जाने, पढ्नु पऱ्यो भने अब सकेसम्म विदेश जाने, नसके भने सहर बजारमा जाने हो। हाम्रो यो कन्ट्री साइडको चाहिँ सबभन्दा मुख्य समस्या यही भएर चाहिँ मानिसहरू यहाँ नबसिकन अब हुत्तिरहेको छन्। अब सहर बजारका मान्छेहरू बिस्तारै फेरि यहाँ आउँदैछ, यहाँको सबै जमिनहरू सहर बजारका मान्छेहरूले चाहिँ अब किनिसकेका छन्, हेर्नुहोस् अब रमाइलो।
सरलाई त्यो क्यामेराले छोयो, अलिकति पछाडि बसिदिनु भयो भने उसमा जस्तो भन्नु न सर, अब जस्तो नगरपालिकाको केही भूमिका हुनसक्छ रोजगारी सिर्जना गर्नमा, जस्तो उदाहरणको लागि देशकै अर्को कुनै ठाउँमा उद्योग खोल्न लागेको छ भने म चाहिँ यो सुविधा दिएर मेरो नगरपालिकामा चाहिँ आइज भनेर उद्योग व्यापार उद्योग खोल्नेहरूलाई ल्याउन सकिन्छ।
हस्।
कुनै सुविधा आकर्षण त दिनु पर्यो नि त। अनि त्यहाँ कुनै भैँसी पालेर एउटा फार्म खोलेर बस्छ कसैले भनेदेखि त्यसलाई हामी चाहिँ नगरपालिका, स्थानीय सरकार, त्यो केन्द्रबाटै सब आउने हो, स्थानीयको कर हुन्छ, त्यसले चाहिँ ल तिमी चाहिँ यति आफै स्वरोजगार सिर्जना गर्छौ, दुईजना चारजनालाई यस्तो काम गर्छौ, बाख्रा गाई भैँसी अरू कुनै पनि गरेर बस्छौ भनेदेखि तिमीलाई हामीले यो सहयोग गर्छौँ भन्ने एउटा हुनसक्छ।
हो।
अनि अर्को चाहिँ त्यहाँ अब भनौँ अब केन्द्रदेखि मलमा अनुदान, बिउमा अनुदान सारा भनिएको छ, त्यो चाहिँ अब हामी पहिल्यैदेखि मैले अलिअलि लेख्नी पनि गरेको हो, त्यो चाहिँ अनुदान दिनुपर्छ कृषकलाई, तर यो रूपको होइन, मलको अभाव हुने गरेर मलमा अनुदान होइन, बिउ भनेको छ किसानकोमा, त्यो अब किसानको हातमा अब कति पर्छ भनौँ, अब त्यसलाई चाहिँ बरु एकमुष्ट त्यो ब्याङ्क खातामा पैसा राख्थ्यौ न। अब अहिले अर्थमन्त्रीहरू जति भने पनि अब हुन्छ हुन्छ सबैजना भन्छन्, व्यवहारमा अब कसले कार्यान्वयन गर्छ होइन। किसानलाई सहयोग त चाहिएको छ नि त, तर त्यो मलमा गरे जस्तो बिउ बिजन त्यो सबै पैसा बरु अरू 2000 रुपियाँ थपिदिएर त्यसको बैङ्क खातामा हरेक महिना पैसा हालिदेऊ अथवा हरेक वर्ष पैसा हालिदेऊ न त एउटा किसानको जसले चाहिँ त्यहाँ वास्तवमै खेती गरेर बसेको छ, अब आफ्नो र अरूको समेत जमिन लिएर खेती गरेर कृषि गरेर बसेको छ ऊ भनेदेखि त्यसलाई त्यसरी इन्सेन्टिभ गर नि त भनेर एक किसिमले। अनि वैदेशिक रोजगारबाट फर्केर कसैले चाहिँ म 100वटा बाख्रा पालेर बस्छु अथवा 5000वटा कुखुरा पालेर बस्छु भन्यो भने पनि त त्यहाँनिर केही सहयोग गर्न सक्छ स्थानीय सरकारले। अथवा हिजो एउटा चाहिँ भैँसी चाहिँ जुन रूपमा भैँसी पालनलाई चाहिँ प्रोत्साहन गर्नको लागि नगरपालिकाले कसले गरेको थियो, हामीले त्यो कुरा भन्न जरुरी भएन होइन, त्यहाँ सबैलाई थाहा छ।
भएन।
अब त्यसरी एउटा चाहिँ त्यो एउटा हिजो पाडो दिन्थ्यो भने नगरपालिकाले किनेर दिन्थ्यो भने अब त्यसलाई चाहिँ नगरपालिकाले किन्ने लाग्नु, त्यो प्रशासनिक झन्झटमा लाग्नुभन्दा तिमी आफै किन, हामी चाहिँ त्यो ट्याग लगाउँछौँ, तिमीलाई चाहिँ हामी यति पैसा दिन्छौँ होइन, तिमीले चाहिँ एउटाको ठाउँमा 10वटा हुन्छ कि 20वटा हुन्छ, तिमीले 20वटा पाडापाडी हुर्कायौ भने चाहिँ हामी यति पैसा दिन्छौँ भन्ने हो कि। अब मतलब त्यो एउटा रोजगारी सिर्जना गर्नको लागि त त्यहाँनिर को जुन अब सरकारी निकाय नै अलिकति अब अहिलेको अवस्थामा वैदेशिक रोजगारी भन्ने सबै हिँड्ने त्यहाँ अवसर सिर्जना गर्ने हो भने त मान्छे त्यहाँ बस्छ नि त। ती कुराहरू पनि त अलि नपुगेकै हो नि।
यस्तो चाहिँ नगरपालिकाको अवस्था हेर्नु भने सब तपाईँले सरकारी निकायबाट अब त्यो विकास अब निर्माणका कुराहरू जुन आए नि, जस्तो नगरपालिकाले गर्ने काम भन्नुभयो नि, अब यहाँ नगरपालिकाले पहिलेदेखि नै के गर्दै आएको छ भन्दा त्यसो अब त्यसैलाई निरन्तरता दिँदै आएको हेर्नुहोस्। अलिअलि पैसा छरिदियो अब वडा वडामा पूर्वाधार बिग्रिरहेको पूर्वाधार सबै ध्वस्त भएर हुन्छ, अलिअलि यसो बनास्तो गरिदियो, फेरि अर्को साल फेरि त्यही बिग्रिहाल्छ, फेरि त्यसै गरी छर्ने साधनको दुरुपयोग भइरहेछ।
50वटामा छ अरे। हजुर
यो कनिका छर्ने हिसाबले बजेट बाँडेर कहिले न त्यो पूर्वाधार विकास हुन्छ, न कुनै मान्छेको इन्कमलाई त्यसले असर गर्छ, न गाउँको मुहार नै फेर्न त्यसले मद्दत गर्छ।
हो,
यो चाहिँ के हामीले कल्पना गरे भन्दा यो के यसरी पूर्वाधारलाई मात्रै एक्सटेन्सन गर्नु भएन, यहाँको इन्कमलाई बढाउनु पर्यो, रोजगारी बढाउनु पर्यो। हामी उभिएको अब ब्याकग्राउन्ड भनेको आर्थिक धरातल के हो, उद्योग धन्दा होइन। यहाँ अहिले त बनेर तुरन्तै रोजगारी पाउने सम्भावना छैन। हामी उभिएको मूलत धरातल कृषि नै हो। हामीले कृषिबाटै अगाडि बढ्ने किसिमका नीतिहरू लिनुपर्छ। हामीले कृषिमा सिधै किसानको चाहिँ आम्दानी बढाउने किसिमका चाहिँ कार्यक्रमहरू पेनिट्रेट गरेर लग्यौँ भने त्यसले त्यसको आम्दानी बढ्छ, त्यसको रोजगारी पनि त्यसले अब बढाएर लान सक्छ। त्यस कारण त्यसको सिधै आम्दानी बढाउने किसिमले चाहिँ यो किसिमका स्किम लानु पर्यो भनेर एकचोटि चाहिँ त्यो भैँसी पालन सालन पाडा साडा बिक्री के पाडा साडाको चाहिँ योजना सबै हामीले अगाडि बढाएको। त्यसो प्र्याक्टिकल समस्याहरू विभिन्न आइरहेछन्, कुनै पनि काम गर्दा समस्या आउँछन्, ती समस्याहरू समाधान आफै हुँदै जान्छन्, सबैजना सन्तुष्ट हुन्छन् भन्ने पनि छैन, सारा मान्छेले वाह वाह गर्छन् भन्ने पनि होइन।
हजुर होइन,
तर मान्छेलाई सिधै किसानलाई चाहिँ उसको इन्कम बढाउनको लागि चाहिँ कुन कुन कार्यक्रम सफल हुन्छ त्यो किसिमको कुराहरू लिएर जानुपर्ने। अब हाम्रो नगरपालिका त हरेक वडामा बजेट बाँडिदियो, अब यतै यतै काटाकुटी काटाकुटी बाँडिदियो, अलिअलि कनिका छरिदियो, त्यो यता न उताको बजेट मिसयुज भइरहेछ। तपाईँले भनेको कुरा एकदम जायज हो। अब हामीले कहाँनिरबाट चाहिँ हिँड्नु पर्यो भने नगरपालिकाले साधन स्रोतहरू आधाभन्दा बढी छुट्याएर किसानको आम्दानी वृद्धि गर्ने यी कार्यक्रमहरू छन्, यी कुराहरू गर्नको लागि हामी लगानी गर्ने यो भनेर आधी रकम छुट्याएर नगरपालिकाले त्यतातिर लग्यो भने त्यसले चाहिँ पुरै असर देखाउँछ अर्थतन्त्रलाई, किसानको आर्थिक वृद्धि भएको अवस्थालाई चाहिँ त्यसले सङ्केत गरेर लान्छ। होइन पूर्वाधारमा मात्रै सधैँ यसरी साधन स्रोत सरेर मिसयुज गर्दै जाने हो भने यसले चाहिँ यो क्षेत्रलाई उठाउन सक्छ जस्तो मलाई लाग्दैन। हामीले यहाँ देखिरहेको महल घरहरू के यी धानिन्छन् त, यी यो इन्कम यिनीहरूको इन्कमले यो घर महल धान्छ, भोलि फेसै यो बेलुन फुटे जस्तो फुटेर जान्छ जस्तो हुन्छ, त्यस्तै अवस्था आइपुग्छन्। कहीँ छैन त्यसलाई धान्ने इन्कमै छैन। तर किसान तपाईँले भने एकदम ठिक, किसानको आम्दानी सिधै वृद्धि गर्न सक्ने किसिमका स्किमहरू ठुल्ठुला चाहिँदैनन्, सानो स्किमबाट सुरु गर्नुहोस् न, त्यसले पनि ठुलो इम्प्याक्ट त्यो अब पारिरहेको हुन्छ त्यो इकोनोमीमा।
हो
त ठुलो ठुलो कुराहरू सारा फार्मिङ खोल्ने होइन।
होइन।
तपाईँले भन्नु न ल किसानले ल दुइटा अब गाई पालिरहेछ, चारवटा पालो, हामी चारवटा पाल्नलाई यो इन्सेन्टिभ तिमीहरूलाई दिन्छौँ ल भनेर भनौँ, किसानले चारवटामा जान्छ नि, चारवटामा गएपछि त उसको इन्कम लेभल त माथि गयो नि, ऊ त्यहाँ पाँचवटा मान्छ अनि बल्ल थाहा पाउँछ नि त उसले, ए बढाउँदै लगेपछि मलाई फाइदा हुने रहेछ, उसको क्यापेसिटी पनि बढ्ने भयो।
त्यहाँ एउटा म यो किसानले गाई, एकजना भाइले गाई किन्नु भएको थियो, ऊ त्यो गाई थारो भयो भने चाहिँ त्यो बिमाले पैसा नभेर्ने अरे, मऱ्यो भने मात्रै दिने अरे।
हजुर
अनि थारो हुनु भने त्यसको इन्कम गएन, इन्कम ध्वस्त भएपछि त्यो बिमाले पैसा दिनु पर्दैन।
हो हो हो
के खालको बिमा त्यो पशु बिमा भनेको? त्यो पशु बिमा भनेको त त्यसले इन्कम नगरेपछि त्यो चाहिँ एउटा प्राकृतिक रूपमा त भनौँ न बाछा बाछी नपाउने भएपछि, दुध नदिने भएपछि त त्यो बिमाले त पे गर्नु पऱ्यो नि त।
हो
के खालको बिमा बनाएको त्यो?
हो हो।
अनि
अब यो बिमाको पोलिसी पनि अब त्यो बेठिक भइरहेको छ हेर्नुहोस्। अब मर्दाखेरि चाहिँ दिने, अब थारो बस्दाखेरि नदिने मान्छे, आखिर दुइटैको रिजल्ट एउटै हो नि, दुइटैको रिजल्ट एउटै हो नि।
नदिने, त्यही त। अब उसको त त्यही त,